नमस्कार। हामीले साना साना गल्तीहरूबाट नै आफूलाई जज गर्ने गर्छौँ कि हामी कहिल्यै सफल हुनै सक्दैनौँ, तर गलत। हाम्रा ती साना साना गल्तीहरू ती हामीलाई मजबुत बनाउनको लागि काम आउनेछन्। आज गरेको गल्ती भोलि तपाईँले दोहोर्याउनु भएन भने पक्कै पनि त्यसले एउटा तपाईँको लागि पाठको रूपमा काम गर्नेछ, सिकाइको रूपमा काम। एकजना किसान जसले आफ्नो बारीको छेउमा लगेर एउटा उन्यु र बाँसको बीज लगाउँछन्। अब उनले हरेक दिन त्यो उन्यु र बाँस दुवैमा पानी हाल्दै जान्छन्। करिब एक हप्ता भएको हुन्छ, उन्युको टुसा लाग्न सुरु हुन्छ, उन्यु अलिकति माथि आएको हुन्छ, तर बाँस माथि आएको हुँदैन। उनी निरन्तर रूपमा पानी हाल्दै जान्छन्, उन्यु बढ्दै जान्छ, तर बाँस जहाँको तहीँ रहन्छ। करिब एक महिना हुन्छ, उन्यु हुर्केर अलिकति ठुलो भइसकेको हुन्छ, तर बाँस भने उम्रेकै हुँदैन। तर उनी पानी हाल्न छोड्दैनन्, उनी रेगुलर रूपमा हरेक दिन गएर पानी हालिराख्छन्। 2 महिना बित्छ, तर पनि बाँस अझै उम्रदैन। यता उन्यु भने अलिकति ठुलो झाडी बन्न लागिसकेको हुन्छ। अब 4 महिना हुन्छ, उनी पानी हालिराखेका हुन्छन्, यता उन्यु झाडी बनिसकेको हुन्छ, तर बाँस भने अझै पनि टुसा पनि लागेको हुँदैन। तर उनले छोड्दैनन्। 6 महिना लाग्छ, उनी बाँसको एउटा सानो टुसा देख्छन्, यता उन्यु भने पूर्ण रूपमा झाडी बनिसकेको हुन्छ। अब बाँसको वृद्धि विकास सुरु हुन्छ। करिब अर्को 6 महिनामा बाँस बढेर 30-40 फिटको भएको हुन्छ, तर उन्यु भने जत्राको तत्रै हुन्छ। करिब 6 महिनासम्म उनले पानी हालिराखे हालिराखे, तर बाँसले उम्रने छाँटै देखाएन। तर जब उसले उम्र्यो नि, अनि त्यसपछि यसरी बढ्यो कि त्यो उन्यु जहाँको तैँ भुइँमै रह्यो, तर बाँस भने हल्केर माथि पुग्यो। हेर्नुहोस् त, 6 महिनासम्म त्यो किसानले पानी हाल्न छोडेन। 6 महिनासम्म त्यो बाँसले आफूलाई एउटा इन्भाइरोमेन्ट बनाइराख्यो, आफ्नो एउटा बेस बनाइराख्यो र त्यसैको फलस्वरूप ऊ 30-40 फिट अग्लो हुँदासम्म पनि उभिएर बस्न सफल भयो। हाम्रो सानसाना असफलताहरू जुन हामीले नकारात्मक रूपमा लिने गर्छौँ, ती सम्पूर्ण नकारात्मक छैनन्। ती साना साना असफलताहरू हाम्रो लागि ठुलै सफलताको लागि एउटा बेस हो, जसको कारणले हामी ती साना असफलताहरूलाई टेकेर माथि उठ्न सकियो भने हामीले ठुलै सफलतालाई हात पार्न सक्छौँ। त साना साना असफलताहरूदेखि हामी अत्यन्तै नकारात्मक हुने अनि कामै गर्न छोडिदिने त्यो बानीलाई पूर्ण रूपमा हटाउनु पर्ने हुन्छ। 999 चोटि फेल भइसकेपछि अनि मात्रै थोमस एल्भा एडिसनले बत्ती बाल्न सफल भए। उनको त्यो 999 चोटिको असफलता त्यो हजारौं चोटिको सफलताको लागि एउटा बेस थियो। उनले त्यो 999वटा गल्तीहरू अब दोहोऱ्याएनन्, त्यस कारणले गर्दा बत्ती बल्न सफल भयो। यी साना साना असफलताहरू हाम्रो सफलताको लागि एउटा प्रतीक हुन् कि यसले देखाउँछ कि हामी अब यो गल्ती गर्ने छैनौँ र हामी नयाँ रूपमा, परिमार्जित रूपमा काम गर्नेछौँ र सफलतालाई हात पार्नेछौँ। तपाईँहरू पनि सानो सानो कुराहरूमा असफल हुनुभएको छ र त्यसबाट हात झिक्न खोज्नु भएको छ भने बुझ्नुहोस् कि त्यो असफलता तपाईँको लागि एउटा बेस हो। त्यो असफलतालाई टेकेर तपाईँले ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। यी साना साना असफलताहरूबाटै थकान नमान्नुहोस्, त्यसलाई कन्टिन्युटी दिनुहोस्, पक्कै पनि ठुलो सफलता तपाईँको हातमा आउनेछ। नमस्कार।